नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज क्लास 11 को मिनिङ इन्टु वर्ड्समा युनिट 4 डिरेक्सनमा छौँ हामी, जसमा आज हामी पेज नम्बर 23 को how do you do it र यस्तै गरी पछाडिको अरू पनि हेर्छौँ। ठिक छ, ल हेर्नुहोस् त तपाईँहरूसँग बुक छ। पेज नम्बर 23 मा 4.3 मा छ how do you do it भनेर। अब केही काम कसरी गर्यो भन्ने कुरा छ। यो चाहिँ डिरेक्सन भन्ने च्याप्टरमा भएको कारणले प्रिपोजिसन है को प्रयोग हुन्छ। यहाँनिर हेर्नुहोस् त, how do you do इटमा example दिएको छ बुकमा। हेर्नुहोस्, you have got a coconut, a screwdriver and a cup, how do you get the milk out भनेर भनेको छ। तपाईँसँग स्क्रु ड्राइभर छ अनि कोकोनट छ, नरिवल छ, त्यसपछि एउटा कप छ भनेदेखि त्यो नरिवलबाट तपाईँले त्यसमा भएको मिल्क कसरी बाहिर झिकाल्नुहुन्छ त भनेर भनेको छ। हेर्नुहोस् त, अब तपाईँले चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि first you push the screwdriver into the end of the coconut and make two holes, then you pour the milk out of the coconut through one of the holes into the cup. यहाँनिर हेर्नुहोस्, इन्टु the end, त्यस्तै गरी आउट अफ the coconut, त्यस्तै गरी through one of the holes into the cup हो। हामीले प्रिपोजिसनको प्रयोग गरेका छौँ। ठिक छ, हो यसै गरी हामीले अरू यहाँ तल दिएको छ पाँचवटा, त्यो पनि गर्नु पर्यो। हुन्छ, गरौँ न त होइन, इन्स्ट्रक्सन दिने त हो नि। Okay, in the same way say how to do these things, be as precise as possible भनेर भनेको छ। वानमा हेर्नुहोस् त, you have got a rope and a rock, how do you anchor your boat भनेर भनेको छ। कसरी एङ्कर गर्नुहुन्छ त भनेर भन्नुभएको छ। फर्स्टमा त रोप छ र अनि रक छ। रोपले रकमा बान्नु पर्यो रोपको एउटा छेउले, त्यस्तै गरी एउटा एन्ड रोपमा बान्नु पर्यो, अर्को एन्ड चाहिँ केमा, रकमा। त्यसपछि तपाईँले चाहिँ त्यो रकलाई तल खसाल्नु पर्यो। ठिक छ, हो त्यो कुरा गरौँ न त है। ओके, मैले लेखेँ first you tie one end of the rope onto the boat. ठिक छ, एउटा चाहिँ बोटमा बान्नुहुन्छ। Then you come out of the boat with the other end. हो त्यो चाहिँ तपाईँले केमा बान्नुहुन्छ त, रकमा बान्नुहुन्छ। ठिक छ, after you come to the side, after that you come to the side, त्यसपछि बोटलाई खिच्नुहुन्छ and pull the boat, किनकि एङ्कर गर्नु छ नि त हामीलाई होइन। हो, पुल the boat अनि and then you tie the end around the rock. ठिक छ, एराउन्ड the rock है। हो, मैले यहाँ फिगर बनाएँ, यो चाहिँ तपाईँको डुङ्गा छ है। मलाई फिगर बनाउन आउँदैन, ल हामीले बच्चामा यस्तै डुङ्गा बनाउँथ्यौँ, मैले यही नै बनाएँ। यहाँनिर पानी छ, यहाँनिर चाहिँ अब जमिन छ मानौँ न, यहाँनिर ढुङ्गा छ है। तपाईँले यहाँनिर एक छेउमा त्यो रोप बान्नुहुन्छ, तल ओर्लिनुहुन्छ, यो बोटलाई तान्नुहुन्छ र अर्को छेउमा यो रकमा बान्नुहुन्छ र तपाईँको बोट सेफ हुन्छ होइन, छालहरू, पानीको छालहरू आयो भने पनि। ओके, यस्तै गरेर टूमा हेर्नुहोस् त बुकमा, you have got a match box, two needles, a candle and a knife, how do you make a model car भनेर भनेको छ। ठिक छ, अब तपाईँले मोडल कार बनाउनु पर्यो। निडलमा छ म्याच बक्स, सरी म्याच बक्स छ, यो छ म्याच बक्स, अनि तपाईँसँग दुईवटा निडल छ, कता छ, ओके दुईवटा निडल छ होइन। अनि त्यसपछि यहाँनिरबाट पाङ्रा होइन, अनि हामीसँग क्यान्डल छ र नाइफ छ है। ल यसरी हामीले कार बनाउनु पर्यो एउटा। भनेदेखि फर्स्टमा निडल बक्समा हामीले निडल हान्नु पर्यो, निडल हाल्नु पर्यो होइन। त्यसमा थ्रु the match box भन्ने कुरा गरौँ। You put the needles through the match box.
Through the match box. ठिक छ। अब त्यसपछि अब के गर्छौँ त भन्दाखेरि यो क्यान्डललाई चाहिँ हामीले चार टुक्रामा काट्छौँ। हामीसँग नाइफ पनि छ नि त, हो। Then you cut the candle into four pieces, into four pieces with knife. त्यसपछि के गर्नुहुन्छ त र त्यो चारवटा पिसलाई चाहिँ तपाईँले त्यो निडलमा स्टिक गर्नुहुन्छ। ठिक छ। And you stick the pieces of candle onto the ends of the needle, ends of the needles. ठिक छ, सजिलो छ नि हैन। अनि हाम्रो कार बनिहाल्यो। यस्तै गरी फोरमा हेर्नुहोस् त, you have got a rope, a sheet and 6 pencils. How do you make a tent भनेर भनेको छ। ठिक छ, हामीसँग रोप छ, एउटा सिट छ र 6 पेन्सिल्स छ भनेर भनेको छ है। अब के गर्ने त भनेर भन्दाखेरि पहिला त दुईटा रुख भेट्टाउनुहोस् हैन, त्यो चाहिँ धेरै फार हुनु भएन एकअर्कामा। त्यसपछि तपाईसँग रोप पनि छ, रोप बाँध्नु पर्यो हैन दुईटा ट्रीमा। त्यसपछि तपाईले चाहिँ एउटा सिट पनि छ हैन, मैले यहाँ यसरी बनाएँ, एउटा सिट पनि छ, त्यसलाई पनि बाँध्नु पर्यो र यसको एजमा चाहिँ तपाईले स्टिक चाहिँ लगाउनु पर्यो हैन, यसरी लगाउनु पर्यो र यहाँनिर चाहिँ टेन्ट हुने भयो है। मेरो ठ्याक्कै बिग्रियो, त्यही पनि तपाईले बुझ्नुभयो होला। अब हामी यहाँ इन्स्ट्रक्सन दिउँ न त कसरी बनाउने भन्दाखेरि, you find two trees जुन चाहिँ एकअर्कामा फार हुनु भएन, not too far from each other, from each other. त्यसपछि you tie the rope from one tree to another, one tree to the other. त्यसपछि अब तपाईले सिटलाई ह्याङ गराउनु पर्यो। Then you hang the sheet over the rope, over the rope. यसपछि and you दिउँ न कमा दिएर, and you stick the pencils through the edge of the seat into the ground, seat into the ground. ठिक छ, into the ground. अनि तपाईको चाहिँ टेन्ट कम्प्लिट भयो। हेर्नुस् फेरि, you find two trees not too far from each other. You tie the rope from, you tied the rope from one tree to other. Then you hang the sheet over the rope and you stick the pencils through the one of this, through one edges. लेखौँ न यहाँनिर मैले through the edges of the sheet into the ground हैन, भनेपछि तपाईको ठिक भयो। अब फोरमा हेर्नुस् त, you have got a bottle of a beer and some jam. How do you make a trap for wasps भनेर भनेको छ। अब तपाईले फर्स्टमा त बोतल खोल्नु पर्यो, त्यसपछि त्यसमा चाहिँ ज्याम हाल्नु पर्यो, त्यसपछि त्यसलाई चाहिँ त्यो बोतललाई चाहिँ राम्रोसँग सेक गर्नु पर्यो र जहाँ वाप्स आउँछ त्यहाँनिर लगेर राख्नु पर्यो। ठिक छ, गरौँ न। पहिला त बोतल नै ओपन गर्नु पर्यो। First you open the bottle, first you open the bottle. ठिक छ, त्यसमा तपाईले जाम हाल्नुहुन्छ। Then you pour the jam into it, the jam into it. त्यसपछि त्यसलाई मजाले हल्लाउनुहुन्छ, मिक्स गर्नुहुन्छ। After that you shake the bottle well, the bottle well and then put जहाँ वाप्स आउँछ त्यहाँनिर लगेर राख्नु पर्यो, and put it On the place which wasps possibly visit. ठिक छ, यो चाहिँ तपाईँको वाप्सलाई ट्र्याप गर्ने एउटा राम्रो आइडिया हो। तपाईँको घरमा पनि वाप्स बारुलाहरू आउँछ भनेदेखि यसरी गर्न सक्नुहुनेछ है त। Okay, first you open the bottle of the beer, then you pour the jam into it. After that, you shake the bottle well and then put it on the place which wasps possibly visit. Okay, अब हाम्रो लास्ट हेरौँ त के भनेको छ। You are walking along a road and you come to a crossroads. There's a four-way signpost, but it has come out of its hole and is lying at the side of the road. The name of the place you want to go to is written on one of the arms of signpost. How do you know which road to take? हेर्नुहोस् त, अब तपाईँ चाहिँ क्रस रोडमा पुग्नुभयो, त्यहाँनिर दिएको साइन चाहिँ निक्लेको थियो। अब कुन चाहिँ रोडबाट जानुहुन्छ कसरी थाहा पाउनुहुन्छ भनेर भन्दाखेरि अब पहिला आफू कहाँबाट आउनुभएको थाहा पाउनु पर्यो। हेर्नुहोस् त, चारवटा वे छ, मैले त्यो म्याप बनाएँ। तपाईँ यताबाट जानुभयो होइन, पहिला त आफू कताबाट आउनुभएको, जस्तै इक्जाम्पल दिउँ न, यो चाहिँ बल्खु भयो, यो चाहिँ कालीमाटी भयो, यो चाहिँ कलङ्की भयो, यता चाहिँ कोटेश्वर भन्दा ग्वार्खु होइन, ल what ever Tinkune, ल तिनकुने भयो, ठिक छ। ल बल्खुको यो पोइन्ट भयो। अब तपाईँ बल्खुबाट जाँदै हुनुहुन्छ, तपाईँको पोस्टर च्यातिएको छ, अब कता जाँदै हुनुहुन्छ त? तपाईँलाई चाहिँ तिनकुनेतिर जाँदै हुनुहुन्छ भनेदेखि त्यो साइन पोस्टलाई यसरी राख्नु पर्यो कि आफू आउनुभएको ठाउँ थाहा पाउनु पर्यो र त्यसपछि तपाईँलाई कता जाने त थाहा भइहाल्छ होइन। ल ओके, गरौँ न। You know where you have come from. You know where you have come from. Where you have come from. So you put up the signpost with that arm pointing along the road, pointing along the road you have just come down, हैन। तपाईले आफू कताबाट आउनु भएको छ त थाहा छ। अब तिनकुने जानुपर्ने छ भनेदेखि आफू कताबाट आउनु भएको छ त्यतापट्टि फर्काएर म बल्खुतिरबाट गइरहेको छु भनेदेखि बल्खु चाहिँ मतिर फर्काएर हैन, म कताबाट आएको छु त्यो डिरेक्सनमा फर्काएर राखेँ भनेदेखि त तिनकुने कताबाट जाने थाहा भइहाल्यो हैन। सजिलो छ नि त, यसमा केही गाह्रो छ? छैन। अब यसपछि गरौँ 4.6 मा हेर्नुहोस् त, पेज नम्बर 26 मा मैले लेखेँ, पेज नम्बर 26 मा 4.6 छ, जसमा फाइन्डिङ your way भनेर भनेको छ है, फाइन्डिङ your way भनेर भनेको छ। यहाँनिर एउटा म्याप दिएको छ है, तल के भनेको छ त भन्दाखेरि work in pairs, you are at the bus station, ask each other the way to go भनेर भनेको छ। भनेर त्यहाँनिर the castle, the library, the boat क्लबहरू दिएको छ र तल स्टुडेन्ट एले के भन्नु पर्यो त, एक्सक्युज मी, एक्सक्युज मी हैन। अब यसपछि how do I get to कुनै ठाउँ, त्यहाँनिर मैले बुकमै दिएको कुरा लेखेँ र can you tell me the way to, हैन, the way to Kalimati, the way to Tinkune, यस्तो भन्नु पर्यो। र स्टुडेन्ट बीले अब त्यहाँ कसरी पुगिन्छ भनेर चाहिँ भन्नु पर्यो हैन। You will see यो अन लेफ्ट अर राइट, यहाँबाट जानुहोस्, यताबाट गएर यता जानुहोस्, लेफ्ट जानुहोस्, राइट जानुहोस्, हरेक कुरा डिरेक्सन दिनु पर्यो हैन। बीले डिरेक्सन दिन्छ, ठिक छ। अब हेरौँ, वानमा दिएको छ the Castle, okay. ल अब हामी बस स्टेसनमा छौँ। तपाईँले पेज नम्बर 26 हेरिरहनु भएको छ भने बस स्टेसन कहाँ छ खोज्नुहोस् त।
Bus station. Okay, मैले चाहिँ बस स्टेसन भेट्टाएँ है। ल, तपाईँले पनि भेट्टाउनु भयो होला है, ठ्याक्कै तल छ। त्यति भन्दै मैले अब भन्यो एले क्यासल अब कसरी जाने त भनेर सोधेँ। अब क्यासल पनि खोज्नुहोस् त, उतापट्टि भित्तामा छ है त, म्युजियमभन्दा माथि, थिएटरभन्दा माथि क्यासल भनेर छ। अब एले भन्छ यो माथिको एक्सक्युज मीको स्ट्रक्चर लगाउँ त। Excuse me, excuse me, can you tell me the way to the castle, to the castle भनेर सोधेको छ। अब क्यासल कसरी पुगिन्छ होला त हेर्नुहोस् त। अब बस स्टेसनमा ओर्लियो, त्यसपछि राइट गयो है, त्यसपछि रोडबाट हिँड्यो म्युजियम नआउने जेलसम्म है। म्युजियम आएपछि म्युजियमबाट पनि अगाडि जानु, अनि म्युजियमबाट चाहिँ एउटा लेफ्ट टर्न लिएपछि क्यासल आउँछ। हेर्नुहोस् त, ठिक छ, मैले भनेको हो त्यही नै कुरा। अब हामी इन्स्ट्रक्सन लिउँ है। Okay, get out of the bus station, पहिला बस स्टेसनबाट निक्लिनु पर्यो। Get out of the bus station, त्यसपछि राइटमा जानु पर्यो, and turn right, and turn right. त्यसपछि अब टाढा होइन, अब हिँड्नु पर्यो कतिसम्म त म्युजियम नआएसम्म। Go straight, go straight along the road as far as the museum arrived, अथवा म्युजियम कहाँ छ त लेफ्टमा छ, म्युजियम अन the left है। ल म्युजियम त आयो, अब म्युजियमबाट पनि अगाडि हिँड्नु पर्यो र त्यसबाट फर्स्ट लेफ्ट लिनु पर्यो। Then take the first turning on the left, on the left, and you'll see the castle in front of you, and you'll see the castle in front of you. सजिलो छ नि हैन? ओके, यस्तै गरी टुमा हेर्नुहोस् त, the library. अब लाइब्रेरी कहाँ छ त हेर्नुहोस् त, यसो हेरौँ त बुकमा कहाँ छ लाइब्रेरी भनेर भन्दाखेरि कता छ, कता छ, कता छ, ल ल ठ्याक्कै त्यहाँनिर छ। ल कहाँनिर रहेछ भन्दाखेरि पहिला बस स्टेसनबाट निक्लिनु पर्यो, राइट जानु पर्यो र लेफ्टतिर जानु पर्यो। ठिक छ, तपाईँले लाइब्रेरी भेट्नुभयो भने फर्स्ट लेफ्टमा जानु पर्यो र कहाँसम्म जानु पर्यो त भन्दाखेरि स्टेसन नभेट्टाएसम्म है। अनि त्यसपछि तपाईँले फेरि फर्स्ट लेफ्ट लिनु पर्यो अनि फेरि सिधा जानु पर्यो, कहाँसम्म भन्दाखेरि फर्स्ट टर्निङ भेट्नुहुन्न। अनि त्यसपछि त्यो रोडबाट हिँडिरहेपछि लाइब्रेरी आउँछ भन्ने कुरा गरेको छ। ठिक छ, हेर्नुहोस् त, फर्स्टमा हामी राइटमा जान्छौँ, त्यसपछि फर्स्ट लेफ्टमा जान्छौँ र सिधा जान्छौँ स्टेसन होटेल नआएसम्म है। र स्टेसन होटेलभन्दा पनि माथि जान्छौँ र माथि गएपछि फर्स्ट लेफ्टमा जान्छौँ, त्यसपछि फर्स्ट राइटमा जान्छौँ। ठिक छ, हेर्नुहोस् पार्कको साइडमा छ लाइब्रेरी। ठिक छ, अब फर्स्टमा त बस स्टेसनबाट बाहिर निक्ल्यो, get out of the bus station, sorry अब एले सोध्नु त पऱ्यो नि फर्स्टमा होइन, एले नसोधिकन हामीले भन्नै मिलेन। एले भन्छ excuse me, excuse me, how do I get to the library, how do I get to the library भनेर भन्छ। अब बीले भन्छ, अब हामीले इन्स्ट्रक्सन दिनु पर्यो, get out of the bus station, bus station अनि and turn right, and turn right. ठिक छ, र त्यसबाट अगाडि जानु पर्यो र फर्स्ट लेफ्ट लिनु पर्यो, take the first left, first turning on the left, on the left. ठिक छ, त्यसपछि फेरि सिधा अगाडि जानु पर्यो, go as far as the station, as the station, as the station. ल अब स्टेसन पुगेपछि and take the First turning on the left and take the first turning on the left, on the left. हेर्नुहोस् त, त्यसपछि फेरि लेफ्टबाट सिधा जानु पर्यो। Go straight on until you find right, until you find the first turning on your right, first turning on the right, on the right. अब चाहिँ हामी लाइब्रेरीको बाटोभित्र छिर्यौँ। Keep straight along the road, keep straight on along the road, along this road, अनि तपाईँले लाइब्रेरी आइपुग्नुहुन्छ है। Then you will see the library on your right है। ठिक छ, तपाईँले इन्स्ट्रक्सन दिनु पर्यो। सिमिलरली थ्रीमा हेरौँ, the boat club, the boat club. अब यसो हेर्नुहोस् त, बोट क्लब कहाँनिर छ? मैले खोजेँ है त, तपाईँहरू पनि खोज्नुहोस्। बोट क्लब यसो हेर्नुहोस् त, ल उहाँ माथिपट्टि रहेछ, लाइब्रेरीको लेफ्टमा गएपछि रहेछ होइन। पहिला त जानु पर्यो माथिको जस्तै, लाइब्रेरीमा गएको जस्तै बस स्टेसनबाट निक्लिनु पर्यो, त्यसपछि लेफ्ट जानु पर्यो है। र कति त फर्स्ट, सेकेन्ड, थर्ड, अथवा सेकेन्डबाट गए पनि हुन्छ। सेकेन्ड, ओके, सेकेन्डबाट जानुहोस् माथि र ओडियन सिनेमा है, ओडियन सिनेमा नपुग्दैखेरिबाट लेफ्ट जानुहोस् र फेरि फर्स्ट राइटमा अप मासतिर जानुहोस् होइन। हो, ठिक छ। ल त्यसरी गरौँ the boat क्लबको। अब यसले पहिला सोध्नु पर्यो हामीलाई, अब कसरी जाने त? Excuse me, excuse me, how do I get, अथवा could you tell me how do I get to the boat club, the boat club भनेर सोध्यो। ठिक छ। अब बीले भन्छ, हेर्नुहोस्, पहिला त बस स्टेसनबाट निक्लेर राइट जानु पर्यो। You get out of the bus station, of the bus station and turn right, and turn right. त्यसपछि take the second turning, take the second turning on the left, on the left, and go on to the end of the road. र यसपछि आफ्टर this हेर्नुहोस् त फिगरमा, माथिको म्यापमा, turn right and keep on past the Odeon cinema. Odeon cinema देख्नु भएको छ, हेर्नुहोस् त त्यहाँ ओडियन सिनेमाको ठ्याक्कै पास्टमा हो। त्यसपछि take the first turning on the left and then take the first turning on the left until you get to the end of this road, to the end of this road. Odeon cinema भन्दा माथि हेर्नुहोस् त, माथि गयो इन्ड अफ this रोडमा हो। अब यो रोडमा यसको इन्डमा पुगेपछि जाने बाटो कहाँ छ त? एउटा राइटमा छ है। राइटमा गयो भने ठ्याक्कै बोट क्लब पुगिन्छ हो। आफ्टरवर्ड्स टर्न राइट, त्यसपछि तपाईँले बोट क्लब देख्नुहुन्छ तपाईँको लेफ्टमा, and you'll see the boat club on your left, on your left. ल ठ्याक्कै तपाईँ म्याप हेर्नुहोस्, म यो ठ्याक्कै पढ्छु है त, मिलेको छ कि छैन। You get out of the bus station and turn right. Take the second turning on the left and go on to the end of the road.
After this, turn right and keep on past the Odeon Cinema and then take the first turning on the left until you get to the end of this road. Afterwards, turn right and you'll see the boat club on your left. ठिक छ है। ओके, यस्तै गरी 4 पनि गरिहालौँ न। The bank भनेर कुरा गरेको छ। अब ब्याङ्क कहाँ छ त? यसो हेर्नुहोस् त पिक्चरमा, ठ्याक्कै सुपर मार्केटको साइडमा, पोस्ट अफिसको माथि, सेन्ट जोन्स चर्चभन्दा माथि अनि त्यसपछि राइटमा छ। ठिक छ। ल, अब ब्याङ्क कसरी पुग्ने होला त भनेर एले सोध्छ। पहिला पहिला तपाईँले म्यापमा ब्याङ्क भेट्टाउनु पर्यो है, त्यहाँ छ हेर्नुहोस्। अब त्यसको डिरेक्सन म भन्छु फेरि, ठिक छ। एले सोध्छ, Excuse me, excuse me, could you tell me the way to the bank please, to the bank please भनेर भन्न सकिन्छ हैन। हो, अब बीले रिप्लाई दिन्छ, yes certainly, why not, हैन। यस सर्टेनली, फर्स्टमा त बस स्टेसनबाट निक्लेर राइटमा जानु पर्यो र त्यसपछि कता जानु पर्यो त? सेकेन्ड राइट, सो सेकेन्ड टर्निङ जुन छ लेफ्टमा जानु पर्यो है। अनि त्यसपछि त तपाईँले त्यो स्ट्रिटको माथिसम्म पुगेपछि त ब्याङ्क देखिहाल्नुहुन्छ है, मार्केटभन्दा माथि गएपछि। ओके, हेर्नुहोस् त, first go out of the bus station, and turn right, and turn right. त्यसपछि हामीले सेकेन्ड राइट लिएर गर्ने, सरी सेकेन्ड लेफ्ट लिएर गर्ने भने पनि हुन्छ, अथवा मार्केट पुगेर मार्केटभन्दा लेफ्टमा जाने भने पनि हुन्छ हैन। तपाईँको इच्छा, तपाईँले कस्तो ल्याङ्ग्वेजमा लेख्नुहुन्छ। Then you go along the road as far as the market on the left and turn left, हैन। तपाईँको लेफ्टमा मार्केट हुनेछ र लेफ्टतिर फर्कनुहोस्। हो, after this take the second turning on your left, second turning on your left. हेर्नुहोस् त, फर्स्ट टर्निङ लियो भने मार्केटभित्र छिरिन्छ र सेकेन्ड टर्निङ लियो भने ब्याङ्क र सुपर मार्केटतिर जानेछ नि त। हो, त्यही भएर second turning on your left. त्यसपछि you will see the bank कता त? राइटतिर, the bank on your right, on your right. ल हेर्नुहोस् त, म यो सर पढ्छु, मैले भनेको डिरेक्सन मिलेको छ कि छैन त्यहाँ म्याप हेरेर मलाई भन्नुहोस्। हेर्नुहोस् त, excuse me, could you tell me the way to the bank please? Yes, certainly. First you go out to the bus station and turn right. Then you go along the road as far as the market on the left and turn left. After this, take the second turning on your left. You will see the bank on your right. ठिक छ। अब हेर्नुहोस् the comprehensive school र the swimming pool छ। यो चाहिँ मैले तपाईँहरूलाई गरिदिन छोडिदिएँ है, किनकि तपाईँहरूले चाहिँ सबै तपाईँले गरिदिने, मैले चाहिँ गर्न पाउनु भएन भनेर भन्नुहुन्छ नि त होइन। तर म यसको डिरेक्सन सर र भन्न चाहिँ भन्छु है त। ओके, हेर्नुहोस् त, कम्प्रिहेन्सिभ स्कुल कहाँ छ त? टपमा, हस्पिटलभन्दा मुनि छ। भनेपछि हामी बस स्टेसनबाट कुरा गर्नु पर्यो। एले भन्छ, excuse me, how do I get to the comprehensive school? अब पहिला त स्टेसनबाट निक्लिएर अब चाहिँ लेफ्टतिर जानु पर्यो। First get out of the bus and turn left. त्यसपछि हामीले रेलवेलाई क्रस गर्नु पर्यो, ठिक छ। Go straight and cross the railway until you get the second turning on your right है। फर्स्ट राइट टर्निङबाट आर्ट कलेज पुलिस स्टेसनमा जाने छ, सेकेन्ड टर्निङबाट काउन्सिल अफिसेस हुँदा हुँदै माथितिर जाने छ नि त। हो, ठिक छ। हो, त्यसपछि go straight on crossing the railway line until you get the second turning on the left. Keep straight on past the police station until you get the end of the road. Then turn left and you will see the comprehensive school on your left. यस्तै गरी स्विमिङ पुल कहाँनिर छ हेर्नुहोस् त, यसो हेर्नुहोस् त, स्विमिङ पुल माथि रहेछ, बोट क्लबभन्दा माथि है। अब बोट क्लबसँग सम्म पुग्ने त हाम्रो कुरा त्यही भयो, हामीले माथि बोट क्लबसम्म चाहिँ गएकै छौँ होइन, यहाँनिर भइसक्यो 3 नम्बरमा। अब बोट क्लब यहाँनिर you will see boat club on your left, तर अब continue on this path and turn right होइन। त्यसपछि तपाईँले सेकेन्ड टर्निङमा अथवा फर्स्ट टर्निङबाट गए पनि हुन्छ, ठिक छ। फर्स्ट टर्निङबाट गएर राइटतिर फर्कनु भयो भनेदेखि स्विमिङ पुल भेट्नुहुन्छ है। तपाईँले बोट क्लबबाट गरे पनि हुन्छ, ठिक छ। बोट क्लबसम्म त्यही, सरी, बोट क्लबसँग त्यही नै भयो। Keep straight on past the boat club on the left and take the first turning on the right. After turn to the left and go on, you will see the swimming pool on your right है। यसरी मैले भने यो 5 र 6 को चाहिँ अरू चाहिँ मैले गरिदिएँ है। ओके, अब यो चाहिँ भयो डिरेक्सनको कुरा युनिट 4 मा है। ओके, यस्तै गरी हामीले सबै युनिटको यसरी एक्सर्साइज गरेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya, peace.